समय बदलेको हेर्नुहोस् त सबैजनाले। अब अहिले हामी हेर्दाखेरि विश्वास पटक्कै लाग्दैन यो फोटो हेर्दाखेरि, किनभने अब हाम्रो महाकाल बाबा मन्दिर कस्तो चाहिँ सुन्दर छ है। अहिले एउटा पवित्र स्थल हो, नराम्रो भन्नु हुँदैन हामीले, तर त्यस समयमा पनि कति चाहिँ राम्रो छ भन्ने यो फोटो हेरेर हामी अन्दाज गर्न सक्छौँ। माथि डाँडा देखिराख्नु भएको छ तपाईँहरूले, त्यहाँ एउटा मन्दिर देखिराख्नु भएको छ। अनि यो बाटो हेर्नुहोस् न, पहिला यस्तो थिएछ, कस्तो मन एकदमै भावुक भएर आउँछ यस्तो फोटोहरू देख्दा है साथीहरू। सबैलाई त्यस्तै हुन्छ होला, किनभने आफ्नो जन्मभूमि हो है, जसो तसो जे गरेर भए पनि हाम्रो पुर्खाहरूले यो ठाउँलाई ओगटेर बसेको हो। त्यसले गर्दा हामीलाई धेरै माया लाग्छ यो फोटोहरू। यो फोटोहरू त अझै आउने जति पनि नानीहरू छ उहाँहरूले पनि यो चिजलाई हेरेर चाहिँ सिक्नुपर्ने हो जस्तो लाग्छ मलाई। तर अब अहिले हाम्रो कतिजना नानीहरूलाई यस्तो पुरानो फोटोहरू मन पर्दैन, तर जब उहाँहरू अलिकति म्याच्योर्ड हुँदै जान्छ तब थाहा हुन्छ क्या आफ्नो ठाउँ चाहिँ कति इम्पोर्टेन्ट छ अहिले भनेर। हामीले अहिले यसरी यो चिजहरूलाई देखाएनौँ, अगाडि ल्याएनौँ भने पछिको दिनमा हाम्रो पनि टुङ्गो छैन साथीहरू। म त्यही भन्न चाहन्छु है। पहिला यस्तो मजाको ठाउँ है, हेर्नुहोस् त कस्तो स्वच्छ, कति सफा देखेको छ। बाटो हेर्नुहोस् तेर्सो जाने, जहाँ हामी महाकाल बाबा मन्दिर जाँदाखेरि तेर्सो जान्छौँ है चौरस्ताबाट, त्यो बाटो हेर्नुहोस् त। म तपाईँहरूलाई जुम पनि गरेर देखाइदिन्छु, हेर्नुहोस् कस्तो मजाको छ यो फोटो। यो फोटोमा चाहिँ धेरै कथा अनि इतिहास लुकेको छ है साथीहरू, तपाईँहरूले राम्रो निहालेर हेर्नुहोला। अझ मैले भन्नुमा केही कमी पनि गरेँ धेरै है, त्यसले गर्दा तपाईँहरूलाई कतिवटा कुराहरू थाहा छ भने तपाईँहरूले पनि भन्नु, ताकि सबैलाई थाहा होस्। अब चौरस्ता अहिले कति भिड छ, तर अब यो फोटो हेरेर हामी अन्दाज गर्न सक्छौँ कि आजभन्दा धेरै वर्ष अगाडि हाम्रो पहाडमा कति चाहिँ शान्ति, कति अब के भन्नु, अब तपाईँहरूले आफै बुझिहाल्नुभयो होला है। ल साथीहरू, म अरू केही भन्न चाहदिनँ, तपाईँहरूले यो फोटो हेरेर आफै कमेन्ट गर्नुहोला है। ल हुन्छ, धन्यवाद।